मञ्चमा आसीन कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 1 का सम्पूर्ण जनप्रतिनिधिहरू, सम्पूर्ण उपस्थित अतिथिगण, विभिन्न टोल बस्तीबाट पाल्नुभएका आदरणीय सम्पूर्ण मगर तथा गैर मगर दाजुभाइ दिदीबहिनीहरूमा म नेपाल मगर संघ स्याङ्जा जिल्ला सल्लाहकारको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। यहाँहरू सबैलाई अवगतै भएको कुरा हो कि आज मुलुकभित्र र मुलुक बाहिर छरिरहेका सम्पूर्ण मगरहरूले आफ्नो मगरको स्थापना दिवस आज मुलुकभित्र मुलुक बाहिर यसरी विविध कार्यक्रमसहित मनाइरहेको अवस्था छ। यसै सन्दर्भमा स्याङ्जा जिल्लाको विभिन्न नगरपालिका, गाउँपालिका र विभिन्न टोल बस्तीमा आज यसरी मगरहरू जमघट भएर आफ्नो मगर दिवस मनाइरहेको अवस्था छ। यसै सिलसिलामा आज हामी पनि कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 को यस मौलाथानमा अवस्थित यस प्राङ्गणमा हामीले पनि विभिन्न बस्तीबाट, टोलबाट, साबिकका वडाहरूबाट एउटा झाँकी सहितको कार्यक्रम आज हामी सम्पन्न गरिराखेको अवस्था छ। र यसै सन्दर्भमा नेपाल मगर संघ वडा नम्बर 1 कालीगण्डकी स्याङ्जाले जुन किसिमको एउटा यसै अवसर पारेर एउटा 35 वर्ष ओभरको एउटा भेन्टास भलिबल अनि गएर धनुषबाण खेल, महिला दिदीबहिनीहरूको लागि घैँटो फोड्ने खेल हामीले सम्पन्न गरिसकेको अवस्था छ। र विशेष गरेर यसै सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ वडा नम्बर 1 साबिकको वडा नम्बर 3 यस बालकन्या जनचेतना क्लबका सम्पूर्ण भाइ बहिनीहरू र आमा समूहहरूले जुन किसिमको यस कार्यक्रम सफल पार्नुको निमित्त विभिन्न क्षेत्रबाट औरा खटेर भलिबल गेम, धनुषबाण, घैँटो फोड्ने लगायत यस कार्यक्रमलाई सम्पन्न र एउटा भव्य र सभ्य रूपमा सम्पन्न पार्नुको निमित्त जुन किसिमको सहयोग गर्नुभएको छ यसप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु, ताकि उहाँहरूले स्वतःस्फूर्त रूपमा यो कार्यक्रम सम्पन्न गर्नुको निमित्त मगरी खाजाको व्यवस्था गर्नुभयो। यसै गरेर यहाँका क्लबका बालकन्या जनचेतना क्लबका भाइ बहिनीहरूले मञ्च व्यवस्थापनदेखि लिएर यो कार्यक्रम सम्पन्न गर्नुको निमित्त त्यति मात्र होइन, देशभित्र देश बाहिर रहेर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले जुन किसिमको सहयोग गर्नुभएको छ उहाँहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट, नेपाल मगर सङ्घको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरेर आज हामी मगरहरूले यो दिवस मनाइराख्दाखेरि हामीले दुई चारवटा कुराहरू बुझ्नुपर्ने हुन्छ कि आज यो मुलुकमा आदिवासी जनजातिहरूमध्ये सबैभन्दा बढी जनसङ्ख्या भएको, त्यति मात्र होइन, मुलुकको जनसङ्ख्या मध्ये, मुलुकको विभिन्न जात जाति जनजातिको जनसङ्ख्या मध्ये तेस्रो स्थानमा रहेको हामी मगर जाति, मुलुकभर हामी झन्डै 20 लाखको हाराहारीको जनसङ्ख्या रहेको मगर जातिको आफ्नो भाषा, कला, धर्म, संस्कृति, पहिचानलाई जोगाउनुको निमित्त, संरक्षण गर्नको निमित्त, सम्वर्धन गर्नुको निमित्त आज मगरहरूले देश विदेशमा आफ्नो यी कुराहरूलाई राज्यको मूलधारमा ल्याउनलाई, राज्यको मूल प्रवाहमा समेट्नको निमित्त आज एउटा आन्दोलनको रूपमा पनि यो पर्व अर्थात् स्थापना दिवस मनाइराखेको अवस्था छ। र विशेष गरेर हामी के चाहन्छौँ भने हिजो यो मगरराज क्षेत्रमा अर्थात् यो नेपाल भूमिमा हिजो भएका हाम्रा मगर भाषामा रहेका कतिपय खोला नालाहरू अझै जीवितै छन्। मगर भाषा रहेका बस्ती टोलको नाम मगर भाषामा अझै जीवितै छन्। त्यस्तो किसिमको पहिचान बोकेको यो मुलुकमा हामीले आफ्नो भाषा, धर्म, संस्कृति संरक्षण सम्वर्धनको निमित्त हामीले यसलाई राज्यले पनि यसलाई हामीले एउटा राज्यको एउटा नीति निर्माण तहमा, राज्यको हरेक तहमा यसको चाहिँ हामी अङ्कित गर्न चाहन्छौँ। हाम्रो यो शान्तिपूर्ण माग हो, ताकि यो नेपाल मगर संघ कुनै पनि भाषा, कुनै जाति, कुनै धर्म, कुनै समूह विरुद्धमा यो खडा भएको होइन। नितान्त आफ्नो मगरहरूको भाषा, वेशभूषा, रहनसहन, रीतिरिवाजलाई जगेर्ना गर्नुको निमित्त, सम्वर्धन संरक्षण गर्नुको निमित्त राज्यमा सरकारले यसको संरक्षण गरोस् भन्नेको हेतुले आज एउटा मगरहरू सङ्गठित भएर एउटा आफ्नो जातीय सङ्गठन खोलेर आज मुलुकभित्र र मुलुक बाहिर मगरहरू यसरी स्थापना दिवस मनाइरहेको अवस्था छ। र विशेष गरेर हामी यो कालीगण्डकी गाउँपालिकाको सन्दर्भमा कुरा गर्दा कालीगण्डकी गाउँपालिकामा हामी लगभग गएको सालको नेपाल सरकारको डाटा अनुसार पनि हामी 63% भन्दा बढी कालीगण्डकी गाउँपालिकामा मगर छौँ। त्यति मात्र होइन, वडा नम्बर 1मा पनि हामी झन्डै 75% ओभर हामी मगर छौँ। र म के अनुरोध गर्न चाहन्छु भने यहाँ जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, वडाध्यक्षज्यू पनि हुनुहुन्छ, के अब यो कालीगण्डकी गाउँपालिकामा पनि जुन कालीगण्डकी गाउँपालिकाको पालिकाले ल्याएको नीति नियम अर्थात् नीति तथा कार्यक्रममा कालीगण्डकी गाउँपालिकामा दोस्रो सरकारी कामकाजको भाषामा मगर भाषालाई पनि मान्यता दिइनेछ भन्ने किसिमको उल्लेख छ। यो अति सान्दर्भिक कुरा हो, अति राम्रो कुरा हो। पालिकाले यो कुरालाई ग्रहण गरेको छ। र म अनुरोध गर्न चाहन्छु कि पालिकालाई, वडालाई के हाम्रो छिमेकी जिल्ला पाल्पाको माठागढी गाउँपालिका भन्नु छ। माठागढी गाउँपालिकाको साइन बोर्डमा माठागढी गाउँपालिका एउटा नेपाली अक्षरमा लेखेको छ भने त्यसको मुनि मगरहरूको लिपिमा भाषामा माठागढी गाउँपालिका लेखिएको छ। त्यसै गरेर तपाईँको काठमाडौँतिर जानुहुन्छ भने काठमाडौँ महानगरपालिका, ललितपुर उपनगर महानगरपालिका लगायत ठाउँमा नेवारी भाषामा त्यहाँको तपाईँको पालिका वडाको नाम पनि उल्लेख गरेको छ। तसर्थ हामी अनुरोध गर्न चाहन्छौँ, म अनुरोध गर्न चाहन्छु कि कालीगण्डकी गाउँपालिकामा यत्रो हामी 63% भन्दा बढी मगरको जनसङ्ख्या भएको, यो वडामा पनि हामी 75 भन्दा बढी जनसङ्ख्या मगर भएकोले गर्दा कम्तीमा पनि हामीहरूले गाउँपालिकाको अक्षर कालीगण्डकी गाउँपालिका, त्यस पछाडि त्यस मगर भाषामा त लिपिमा कालीगण्डकीको नाम लेख्नु पर्यो। वडा कार्यालयमा पनि कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 लेखिने, त्यसको सँगसँगै त्यहाँनिर मगर भाषामा लिपिमा पनि त्यसको नाम लेख्न म अनुरोध गर्न चाहन्छु। मैले यो कुरा पालिकामा पनि उठान गरेको छु ताकि यो पहिचान हो, हाम्रो भाषा, हाम्रो संस्कृतिको सम्वर्धन संरक्षण कुरा हो। यसरी म सानो उदाहरण किन दिएको भने हामीले यसरी विभिन्न खोला नाला हाम्रो वन जङ्गलमा जति पनि हिजो मगर भाषामा नाम उल्लेख थियो त्यो आज लामेक भएको छ। हिजोको छाङछाङदी आज छायाचित्र भएको छ, हिजोको रामदी आज रामदी भएको छ, हिजोको तपाईँको जाने दमौली आज जाने तपाईँको चाहिँ ब्यास नगरपालिका भएको छ, होइन? हिजोको तपाईँको आर्याक भन्ज्याङ आज आर्य भन्ज्याङ भएको छ। तसर्थ हामी चाहन्छौँ कि हिजो टोल बस्तीमा यहाँको वन जङ्गल खोला नालाको नामाकरण जुन हाम्रो भाषामा भएको थियो, आज ती कुराहरू आज नामेक भएर गएको छ। हामी यहाँको बस्तीको टोलको जुन किसिमको पहिचान दिने मगर भाषाको नाममा रहेको टोल बस्ती अथवा खोला नालाको नामाङ्कन छ, त्यसलाई पुनः त्यही भाषामा जाने हामी जाने राख्न चाहन्छौँ। यो भनेको मगरको पहिचान हो, मगरको अस्तित्व हो। तसर्थ यस्ता कुराहरूमा अब यो नेपाल मगर सङ्घको अनुरोधमा कालीगण्डकी गाउँपालिका मात्र हामीले एक दुईवटा कुराहरू हामीले पालिकाले सम्बोधन गर्यो भने पक्कै पनि यहाँको मगरहरूको विषयमा मगरहरूको एउटा जुन किसिमको हामीले आवाज उठाइराखेको छ, पहिचानको कुराहरू यसमा एउटा मद्दत पुग्नेछ भन्ने म आशा लिएको छु। अब समय घटिराखेको अवस्था छ यहाँहरू र यस अवसरमा जुन किसिमको साबिकको वडा स्तरीय भेन्टलास 35 ओभर पुरुष भलिबल प्रतियोगितामा विभिन्न साबिका वडाहरूबाट जुन खेलाडी भाइहरूले सहभागी गराउनु भएको छ, जसले विजय हासिल गर्नुभएको छ, उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र उपविजेता लगायत अन्य सहभागी खेलाडी मित्रहरूलाई पनि यसरी मगर दिवसको उपलक्ष्यमा आएर आफ्नो 35 ओभर भेन्टलास गेममा जुन सहभागी जनाएर एउटा यस मगर दिवसलाई एउटा उत्साहजनक ढङ्गबाट एउटा सौहार्द वातावरणमा सम्पन्न गर्न मद्दत गर्नुभयो, उहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै धनुष बाण खेल, त्यसै गरी घैँटो पढ्ने खेलमा पनि महिला दिदीबहिनीहरूले जुन किसिमको उत्साहजनक सहभागी जनाउनुभयो, यसप्रति पनि म हार्दिक आभार प्रकट गर्दै म र विभिन्न टोल बस्तीबाट जुन किसिमको एउटा मगर संस्कृति झल्किने एउटा नृत्यहरू, जुलुसहरू भनौँ, र्याली लिएर जुन हामीले थाटीभाटीदेखि लिएर हतिया चण्डी हुँदै यस स्थानमा आयौँ, त्यहाँ उपस्थित सम्पूर्ण सहभागीहरूलाई पनि म हार्दिक आभार धन्यवाद दिन चाहन्छु। र म पुनः दोहोऱ्याउन चाहन्छु कि यो नेपाल मगर संघ वडा नम्बर 1 ले आयोजना गरेको यस 42औँ मगर दिवसलाई विशेष गरेर बालकन्या जनचेतना क्लबका भाइ बहिनीहरू र यस वडा नम्बर 3 साबिकका जुन खलुवाका आमा समूहले जुन किसिमको मद्दत गर्नुभयो, यसमा म आफ्नो व्यक्तिगत तर्फबाट, नेपाल मगर सङ्घको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरूको अझ हाम्रो प्रमुख अतिथिको सान्दर्भिक भनाइ बाँकी छ, हाम्रो पुरस्कार वितरण क्रम कार्यक्रम बाँकी छ, विभिन्न भाइ बहिनीको टोलका क्लबका भाइ बहिनीको नृत्य प्रस्तुत गर्ने क्रम बाँकी छ। सम्पूर्ण पुरस्कार वितरण कार्यक्रम, नृत्य, सम्पूर्ण भाइ बहिनी नृत्य अवलोकन गरिकन यस मगर दिवसलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति जुन उपस्थित हुनुभयो, यसमा पुनः म हार्दिक धन्यवाद आभार प्रकट गर्दै सम्पूर्ण मगरहरूको अझ आगामी आउने दिनमा अझ उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो संक्षिप्त शुभकामना मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। जय मगर सङ्घ।